नमस्ते दर्शकवृन्द, अहिले चाहिँ धरानको सैनिक भवनमा हुर्रा कार्यक्रमको आयोजना गरिएको छ। विशेष गरी देउसी भैलोमा खेलिने हुर्रा आज धरानको सैनिक भवनमा समापन हुन गइरहेको छ। आयोजक धरान नेपाल मगर सङ्घ धरान उपमहानगरपालिका समिति हुनुहुन्छ।
हातैले उधारे त्यसै रमाइलो, हातैले उधारे त्यसै रमाइलो।
फुल फुल्यो जैतरा त्यसै रमाइलो, फुल फुल्यो जैतरा त्यसै रमाइलो। सपनीमा हौ एक झल्को देखे, सपनीमा हौ एक झल्को देखे, भेट हुन रहेछ र त्यसै रमाइलो, भेट हुन रहेछ र त्यसै रमाइलो। हुई हुर्रा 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 हुई हुर्रा। बजाउ बजाउ थोत्रे मादल, बजाउ बजाउ थोत्रे मादल, खरे झरे झर्ला त्यसै रमाइलो, खरी झरे झर्ला त्यसै रमाइलो। तिम्रो छोरी हौ मैले लगे, तिम्रो छोरी हौ मैले लगे, चारी परे पर्ला त्यसै रमाइलो, चारी परे पर्ला त्यसै रमाइलो। जोडे हिँड्ने हौ पुतलीको, जोडे हिँड्ने हौ पुतलीको, पानी मुनि छाया त्यसै रमाइलो, पानी मुनि छाया त्यसै रमाइलो। जस्तो तिमीलाई हौ लाग्छ माया, जस्तो तिमीलाई हौ लाग्छ माया, उस्तै मलाई माया त्यसै रमाइलो, उस्तै लाग्छ माया त्यसै रमाइलो। फुटाको हौ डाँडै डाँडा, धनकुटाको हौ डाँडै डाँडा, घुमाइ ल्याउने कोलो त्यसै रमाइलो, घुमाइ ल्याउने कोलो त्यसै रमाइलो।
हेलो, यहाँ उपस्थित सम्पूर्णमा ध्यान आकर्षण गर्न चाहे। अब हाम्रो यहाँ उपस्थित आदरणीय महानुभावहरूमा ध्यान आकर्षण गर्न चाहे। मगर समुदायको अति नै मौलिक र लोकप्रिय हुर्रा नृत्यहरूको विविध प्रस्तुतिहरू प्रस्तुत गर्न नेपाल मगर सङ्घ धरान उपमहानगर समितिद्वारा आयोजित हुर्रा कार्यक्रम 2081मा उपस्थित सम्पूर्ण आदरणीय महानुभावज्यूहरूमा म कार्यक्रम प्रस्तोता रिमा थापा मगरको तर्फबाट हार्दिक स्वागत, नमस्कार, मेजोर झोरले एवं न्यानो अभिवादन व्यक्त गर्दछु। अब यसै गरी म कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि बढाउन चाहन्छु र सर्वप्रथम यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि नेपाल मगर सङ्घ उपमहानगर समिति धरान सुनसरीका अध्यक्ष श्री चित्तराज थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि न्याय समितिका उपमहासचिव श्री शारदा थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति सुनसरीका अध्यक्ष श्री तुफान आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रा यस सुनसरी जिल्लाका अध्यक्ष तुफान सदस्यज्यूहरू र हाम्रा यस सुनसरी जिल्लाभरिका आदिवासी जनजाति समितिभित्रका जातीय संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूमा र यहाँ उपस्थित सम्पूर्ण हाम्रा उपस्थित महानुभावज्यूहरू, यहाँ आज हुर्रा नाच्नका लागि आउनुहुने सम्पूर्ण कलाकारज्यूहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट जोरले नमस्कार भन्न चाहन्छु। आज हामी यहाँ किन भेला भइरहेछौँ भन्दा हामी वर्ष दिनमा मनाइने जुन तिहार छ त्यो तिहारमा मनाइने हाम्रो मगरहरूको हुर्रा नाचको आज समापन हो।
त्यहाँबाट देखिन्छ। त्यहाँबाट अगाडि नाच्दैछ।
त्यही भएर आज हामी सानो भेलामा छौँ। यो आजको दिन भनेको हामीले हुर्रा तिहारमा सुरु गरेर समापन गर्ने दिन भएको हुनाले त्यति धेरै उपस्थिति छैनौँ। यो मानेमा कि हामीले यो हुर्रा नाचलाई सुरुवात गरेर समापन गर्नै पर्ने भएको कारणले गर्दा आज हामी यहाँ भेला हुन जुटेका छौँ। र अब आयो हुर्रा। हुर्रा भनेको के हो त? हुर्रा, हाम्रो हुर्रा पूर्वमा हाम्रो मगरहरूले खेल्ने यो हुर्रा नाच हाम्रो संस्कृति कल्चर हो। भनेपछि यो कहाँबाट आयो भन्दाखेरि हामी धेरैलाई थाहा नहुन सक्छ। हुर्रा नाच वास्तवमा भन्यो भने मगरहरूले पश्चिममा नाच्न जान्दैनन्। हामी मेची महाकालीका मगरहरूमध्ये पूर्वमा खेलिने नाच हो यो पनि हो कि 12 मगरलाई मात्रै प्रायः जसो यो हुर्रा नाच चाहिँ नाच्न आउने र 18 मगरात काइके यो जति पनि पश्चिमको हाम्रा मगर दाजुभाइ दिदीबहिनीहरूलाई यो हुर्रा नाच नाच्नै आउँदैन। किनभने यो हुर्रा नाच हाम्रो मुडेबास, धनकुटा जिल्लाको मुडेबासबाट चाहिँ हाम्रो यो उत्पत्ति भएको हो। मुडेबासका हाम्रा मगर पुर्खाहरूले त्यहीँबाट उत्पन्न गर्नुभएका हो। त्यस कारणले हामीले अहिले जति पनि आएका नयाँ पिँढीहरूले यसको संरक्षण सम्वर्धन गर्दै लाँदाखेरि आज हामी यहाँ हाम्रो धरान नगर समिति हाम्रो अध्यक्षज्यू चित्रराज थापा मगरज्यूले पनि यसको संरक्षण गरिरहनु भएको छ। यहाँहरू सम्पूर्ण नगर समितिको सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्णलाई यो संरक्षण र सम्वर्धनको लागि यहाँहरूले जुन गर्नुभएको योगदानहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने हामीले नै यो हुर्रा नाचलाई प्रोत्साहन दिँदै गयो भने मात्रै भोलिका पिँढीहरूले जान्नेछन्। अहिले यहाँ हुर्रा नाचिरहँदा साना साना बालबालिकाहरूले नाचेको देखियो, कस्तो मजाले नाच्छ। किनभने हाम्रो पूर्वको मगरहरूले नाच्दै आएको हुर्रा नाच जति पनि बच्चादेखि वृद्धसम्मले नाच्न जानेका छन् भने यी पश्चिमका हाम्रा मगरहरू दाजुभाइ दिदीबहिनीहरूले हुर्रा के हो त्यो थाहा छैन। तर पनि हामीले अब के गर्दैछौँ भने यो नेपाल मगर सङ्घ केन्द्रीय समिति मार्फत हुर्रा के अरे पश्चिमसँग लाने र पश्चिमको कौडा नाचहरूलाई पूर्वसम्म ल्याउने भनेर प्रत्येक वर्ष माघे सङ्क्रान्तिमा हामीले समन्वय गरेर मेची महाकाली हाम्रो संस्कृति कल्चरलाई ऐक्यबद्ध गर्ने गरी यो नेपाल मगर सङ्घ केन्द्रीय समिति सांस्कृतिक सङ्घले यही मङ्सिर 7 गते हुर्रा प्रदर्शन यहाँ हाम्रो मुडेबास जुन ठाउँबाट हामीले यो हुर्रा नाचलाई सुरुवात गरेको हाम्रा पुर्खाहरूले गरेको ठाउँमा बाबुआहरूले बिर्सिसक्नुभयो। बा यहाँ अहिलेका भर्खरका बालबालिकाहरूले यो हाम्रो हुर्रा नाचलाई केही संरक्षण नगर्ने हो कि भन्ने हेतुले चौबिसे समाज लगायत धनकुटा जिल्लाबाट यो मङ्सिर 7 गते हुर्रा नाच यहाँ चाहिँ महोत्सव भइरहेको छ। त्यसकारणले यहाँहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट संस्कृति सङ्घबाट नै जिल्ला जिल्लामा संस्कृति सङ्घलाई फोन आउनेछ, पत्र आउनेछ। यहाँहरू सहभागी भएर त्यहीँ हामीले हुर्रा कसरी नाचिन्छ भनेर हाम्रा बालबालिकाहरूलाई पनि लगेर केही नाच सिकाउने गरी हामी उपस्थित हुनुहुन्छ होला भन्ने आशा राख्दै यो जुन हुर्रा नाच मङ्सिर 7 गतेलाई हामीले नै प्रदेश नम्बर 1 मा भइरहेको हुँदा भव्य र सभ्य रूपले हामीले सफल गर्न पर्छ नै भन्ने यहाँहरूलाई मैले अनुरोध गर्दै यो जुन हुर्रा आजको यो हाम्रो समापन हो, यो यहाँहरूले ठुलो नसोचिदिनु होला। आजको समापन भनेको हामीले तिहारमा हुर्रा नाच भनेर घर दैलोमा हिँडेका हुन्छौँ। आफ्नो आफ्नो नगर समिति, गाउँ समितिले खेलेर आफ्नो आफ्नो स्थानमा चाहिँ आफ्नो जिल्लाका आदिवासी जनजाति सबै प्रतिनिधिहरूलाई बोलाएर यो समापन गरिने हुनाले त्यति धेरै ठुलो सहभागी नभए तापनि यहाँहरूले हौसलाका साथ उत्सुक भएर आजको हुर्रा नाचलाई समापन गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो मेरो भनाइहरू केही यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जोरले जय दो पाओ। नमस्ते।
धेरै धेरै धन्यवाद सर। यसै गरी नेपालीमा मन्तव्य राखिदिनु हुनका लागि नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरानका अध्यक्ष श्री सुभाष चन्द्र हुक्पा चौमाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, मगर सङ्घ धरान उपमहानगर समिति धरानद्वारा आयोजित हुर्रा कार्यक्रम 2081 सालको सभाध्यक्षता ग्रहण गरिरहनुभएका नेपाल मगर सङ्घ धरानका अध्यक्ष आदरणीय दाई चित्रराज थापा मगरज्यू, डाइसमा आसीन यस मगर सङ्घका विभिन्न तह र तबकामा रहेर मगर जातिको उत्थानको निम्ति कार्यरत रहनुहुने अतिथि महानुभावज्यूहरू, मन्त्रणालाई स्वीकार गरेर धरानमा रहेका विभिन्न जातीय सङ्घ संस्थाबाट अतिथिको रूपमा पाल्नुभएका अतिथि पत्रकारज्यूहरू र यो एउटा मगर जातिको सांस्कृतिक पर्वलाई हर्षोल्लासका साथ मनाउनको निम्ति धरानको विभिन्न स्थानहरूबाट पाल्नुभएका मगर दाजुभाइ तथा दिदीबहिनीहरू, म मेरो व्यक्तिगत तर्फबाट नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानको तर्फबाट र महासङ्घमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट न्यानो अभिवादन, झोरले मेजोर सेवा टक्राउन चाहन्छु। म आज धेरै बोल्ने पक्षमा छैन। यो एउटा सांस्कृतिक पर्व भएको हुनाले यो चाडलाई मनाउनुपर्छ र जुन एउटा आज हुर्रा नाच यहाँ प्रदर्शन हुँदैछ, आफ्नो सांस्कृतिक नाचलाई पुस्ता हस्तान्तरण गर्ने उद्देश्यका साथ यो कार्यक्रम निरन्तर रूपमा भइरहेको मैले पाएको छु र यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। तपाईँहरू मगर समुदायहरू सांस्कृतिक हिसाबले निकै धनी जाति हुनुहुन्छ। यो कुरामा तपाईँहरूले गर्व गर्नुहुन्छ र हामीलाई पनि गर्व लाग्दछ। र अघि नै मैले भने त्यति धेरै म बोल्न चाहन्न। यो कार्यक्रमको पूर्ण सफलताको निम्ति महासङ्घ र महासङ्घमा आबद्ध सबै जातीय संस्थाहरूको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। सेवा।
धन्यवाद छ सर। यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु र यस डायसमा आएर आसन ग्रहण।